सधैँ हामीले उठाइरहेको मुद्दा नासुबाट अफिसर जाने, अहिले भनौँ छैटौँबाट सातौँ जाने जुन प्रावधान त्यहाँ राखिएको छ, त्यो प्रावधान पनि 20% ज्येष्ठता बापत भनेर राखिएको छ। त्यसमा नेपाल निजामती कर्मचारी युनियन लगायत हामी सबै ट्रेड युनियनहरू सहमत छैनौँ। यदि यो कुरामा अझै पनि लोकसेवामा सहमति के गयो, के गएन, के आयो के आएन होइन, अझै पनि फेरि पनि सामान्यबाट क्याबिनेट जाँदा अथवा क्याबिनेटले पनि समितिमा पठाउँदाखेरि यी कुराहरूलाई त्यहाँनिर चाहिँ सम्बोधन गरिएन भने हामी आन्दोलित हुनेछौँ भन्ने पनि म जानकारी गराउन चाहन्छु। 23 मुद्दे जुन हाम्रो एउटा प्रतिज्ञाबद्ध यहाँ जुन जाहेर गरेका छौँ, धेरै कुराहरू हाम्रो आन्तरिक हामी आफैले युनियनले नै त्यो व्यवस्थापन गर्ने कुरो छ भने केही कुराहरू यस्ता छन् त्यो सरकारले चाहिँ त्यो पुरा गर्नुपर्ने अवस्था आउँछ। सरकारले गर्ने कुराहरूमा हामी दबाबमूलक कार्यक्रम लिएर हामी अगाडि बढ्छौँ। अहिले के बोल्यो भने लोकसेवाबाट जुन अहिले चाहिँ सहमतिको लागि गएको छ त्यो ऐन विधेयक भनौँ न होइन, मसौदा भनौँ अथवा के भन्नु छ त्यसलाई, त्यो फर्केर आएपछि हाम्रा ती कुराहरू त्यहाँ सम्बोधन भएको छैन भने अरू ट्रेड युनियनले आन्दोलन गर्छन् गर्दैन मलाई थाहा छैन, सके हामी सबै एक भएरै जान्छौँ होइन। यदि होइन भने नेपाल निजामती कर्मचारी युनियनले चाहिँ कडा खालको आन्दोलनको घोषणा गर्छ भने मैले तपाईँलाई अघि नै जानकारी गरिसकेको छु यो विषयमा चाहिँ। अब यो हाम्रो सरकार छ, कसको सरकार छ, सबै हामीलाई सरकार छैन, हाम्रा कुराहरूलाई त्यहाँ सम्बोधन हुनुपर्छ, होइन भने हामी अगाडि बढ्छौँ अब आन्दोलनमा। यो अहिलेको यो घोषणा जुन हाम्रो चाहिँ राष्ट्रिय भेला छ नि, त्यसले पनि त्यो म्यान्डेट हामीलाई दिइसक्यो।